रचना वाचन।
तिमी टाढै रहनु, तिमी टाढै रहनु, हुटहुटी भइरहोस् तिमीलाई भेट्ने, तर कसै गरी पनि भेट नहोस्। सपना होस् साकार नहोस्, रहर होस् अधुरै होस्। तिमी क्षितिज बन्नु, म जति नजिक आयो उति टाढा हुँदै हुँदै जानु। तिमी क्षितिज बन्नु, म जति नजिक आयो उति टाढा टाढा हुँदै जानु। तिमी जुन बन्नु, म कुवा अघि उभिदिनेछु र तिमीलाई उघाइदिनेछु। बटुकी भरिको पानीमा राखिदिनेछु र टनटनी पिइदिनेछु। आउँछु नभनी आउनु, जान्छु नभनी जानु। आउँछु नभनी आउनु, जान्छु नभनी जानु, तर आउँदा मेरो झ्यालको पर्दा अलिकति हल्लाएर आउनु र जाँदा पनि तिमी बतास बन्नु के बतास, म लामो लामो सास फेर्दै तिमीलाई छातीभित्र सजाउँला। मैले सास फेर्न छोड्छु भन्ने थाहा हुनुभन्दा ठिक अघि म तिमीलाई च्याप्प समात्नेछु र कागजमा लेखिदिनेछु। तिमी कविता बन्नेछौ र मेरो चिहानमा पनि लेखिनेछौ। छोटो कविता, प्रेम कविता छ प्रियतमा। प्रियतमा शीर्षक चाहिँ प्रियतमा। प्रियतमा हो। म समुद्र पुगेको दिन, म समुद्र पुगेको दिन तिम्रो तस्बिरलाई पानीमा राखिदिनेछु सधैँलाई। तिम्रो ओठबारे लेखिएको एउटा अधुरो कविता हुनेछ मसँग, त्यसलाई पनि त्यतै किनारमा राखी छाड्नेछु। छालहरूले बालुवामा लेखेर पुरा गर्न सक्छन् बरु। एकपल्ट मेरा दुवै आँखा समुद्रमा डुबाउनेछु, छाडेर छाडिदिनेछु केही सपनाहरू पिँधतिर। सुनेको छु नुनिलो हुन्छ रे समुद्र, म मजाले पौडी खेल्नेछु। तिमीले नै त सिकाएर गएकी हौ नि आँसुसँग खेल्न। खेल्दा खेल्दै थाकेपछि, खेल्दा खेल्दै थाकेपछि म समुद्रमै विलीन हुनेछु, डुब्नेछु। सुनेको छु समुद्रमा ज्वार भाटा आइरहन्छन् रे, सुनेको छु समुद्रमा ज्वार भाटा आइरहन्छन् रे। त्यति बेला म साना साना फिजहरू भएर तैरिनेछु। कथम कदाचित तिमी समुद्र आइपुग्यौ भने ससाना ढुङ्गाले प्याट्ट प्याट्ट हिर्काउनु ती फिजहरूलाई। फिजहरू फुट्नेछन्, ढुङ्गा डुबेर तल पिँधमा मेरो कङ्कालमा बजारिनेछ। थाहा छ कि छैन कुन्नी तिमीलाई, मलाई तिमीले दिएका चोटहरू पनि प्रिय लाग्छन्। नमस्कार।